प्राय हामी सबैको जीवनकालमा एउटा स्वर्णिम काल हुन्छ जसलाई बाल्यकाल भनिन्छ। अनि त्यो बाल्यकाललाई रमाइलो बनाइदिने कुनै कुराहरू वा कुनै ठाउँहरू हुन्छन् जो हाम्रो स्मरणमा नमेटिने गरी छापिएका हुन्छन्। त्यस्तै ठाउँमध्येको एउटा ठाउँ पोखराको नुवाथोक र मालेपाटनमा रहेको बागवानी क्षेत्र र यससँगैका पाखाहरू। यहाँ आउँदा अझै पनि पुराना बचपनका यादहरू ताजा बनिदिन्छन्। साथीभाइहरू मिली लुकी लुकी बागवानीका बेलाउती र पाखाका आँप चोर्न आउने ठाउँ, गुनेली बोकी पंक्षीहरू चार्दै हिँड्ने ठाउँ, अनि अरू केही नपाए तरुल, भ्याकुर, खना र पानी अमला खोस्रिँदै हिँड्ने ठाउँ, अनि कहिलेकाहीँ पुसको कठ्याङ्ग्रिँदो चिसोमा मूलको तातो पानीमा नुहाउन आउने ठाउँ। यो ठाउँ नहुन्थ्यो त हाम्रो त्यो बाल्यकाल कहाँ त्यति धेरै रसिलो हुन्थ्यो होला त। आउनुहोस्, म तपाईँलाई त्यही ठाउँमा लिएर जान चाहन्छु एकैछिन।
अहिले दक्षिणतिरको यो बागवानीको भागमा चाहिँ कफी तथा चिया विकास बोर्डले यो कफी खेतीहरू सुरु गरेको रहेछ। यहाँ विभिन्न जातको कफीहरू लगाएको छ। यो कफीको सायद प्रयोग गर्नको लागि पनि होला। तर पहिला यो भूभाग, पछि यो ठाउँ पनि, यो ठाउँ र यो ठाउँ सबै ठाउँहरूमा चाहिँ पुरै बेलाउतीको रुखहरू थियो। बागवानीको आधा अम्बाहरू त हामी जस्तै केटकेटीहरूले खाएर नै सकिन्थ्यो होला त्यति बेला। विशेष गरी त्यो 80 र 90को दशकको हामी बच्चाहरू नै त्यो समय बिताउने सायद अन्तिम पुस्ताहरू भयो। त्यसपछि कम्प्युटर र इन्टरनेटको युग आयो। त्यसपछि सबै कुराहरू परिवर्तन भयो, सबै कुराहरू इन्डोर भयो। अहिलेको बच्चाहरू अब इन्टरनेटमा, कम्प्युटरमा गेमहरू खेल्छन्, तर हाम्रो खेल्न आउने ठाउँ, बहलिने ठाउँ यही पाखो थियो। यहाँ चाहिँ मूलको धारो, हामी नुहाउन आउने ठाउँ। विशेष गरी चिसोमा, जाडो मौसममा मूलको पानी यत्तिकै न्यानो हुने, अनि हामी नुहाउन आउँथ्यौँ यहाँ। यहाँ एउटा सम्मीको रुख थियो ठुलो, त्यो रुखले नै यहाँको शोभा बढाएको थियो। पुरै हाँगाहरू यताउति लामो लामो हाँगाहरू, त्यो रुख तल धारा। अहिले नहुँदा चाहिँ हामीलाई खल्लो खल्लो लाग्दो रहेछ। यहाँ धारा चाहिँ अहिले आएको रहन्छ, सायद खडेरीले गर्दाखेरि सुकेको छ। र असारको बेलामा यहाँ चाहिँ ठुलो पानीको धारा हुन्छ। यहाँ माथि एउटा आँपको रुख थियो, अझै पनि रहेछ। र यसमा चाहिँ रातो खालको फरक खालको आँप फल्थ्यो। यो अरू रुखको भन्दा यो रुखको आँप चाहिँ विशेष मिठो हुन्थ्यो। हामी चाहिँ यो रुखमा चाहिँ आँप फल्यो कि फलेन भनेर हेर्न आउँथ्यौँ राम्रोसँग। कहिले कहिले एकदम थोरै फल लागेको हुन्थ्यो, कहिले खसेर तल भुइँमा रातो आँपहरू भेट्टाउँदा हामी निकै खुसी हुन्थ्यौँ त्यति बेला। यो रुख अहिले पनि जस्ताको तस्तै रहेछ। र यहाँ चाहिँ हाम्रो एउटा शिवको मन्दिर छ, तपाईँहरूलाई मन्दिरको पनि दर्शन गराउँ। यो मन्दिर पनि हामी सानै छँदाखेरि बनेको, हाम्रो आदरणीय काका चुडामणि बरालले स्थापना गर्नुभएको थियो यो मन्दिर। र यो मन्दिर त्यति बेला एउटा मन्दिर बनेको थियो, पछि यहाँ केही चिजहरू थपिए।